नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिलेको दृश्यमा मैले यहाँहरूलाई ललितपुर जिल्लाको यो शङ्ख पार्कमा रहेको यो अत्यन्तै प्रसिद्ध धार्मिक स्थल यो पुराना मठ मन्दिरहरूलाई यसरी मैले भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ यो ऐतिहासिक पौराणिक इतिहासले भरिपूर्ण भएको यो मठ मन्दिर यस्ता रहेका छन्। मन्दिरको अगाडि यो नौलो किसिमको यो पुरानो खालको यो घन्टी यस्तो रहेको छ। अनि यो पुरानो किसिमको इनार यस्तो खालको रहेको छ। यो इनारमा यसरी पानी देख्न सक्छौँ हामी। बहुत ठुलो ठुलो शिलामा बनाइएको यो नन्दी पनि यसरी विराजमान हुनुहुन्छ। यता पनि इनार रहेको छ। यो इनार यस्तो भए तापनि यो अलिकति सरसफाइ चाहिँ नभएको हो कि जस्तो देखिन्छ, किनभने यो इनारको दायाँ बायाँ पुरै झारहरू उम्रेको छ। तर अब यो झारै राख्दाखेरि राम्रो देखिने पनि हुनसक्छ, त्यस कारणले पनि यो झारलाई नउखेलेको पनि हुनसक्छ, सफा नगरेको पनि हुनसक्छ। पहिला पहिलाका मानिसहरूमा अत्यन्तै धेरै राम्रा सिपहरू भएका व्यक्तिहरू रहेछन् भन्ने कुरा पनि हामी यस धाराको मुखबाट र यो कलाकृतिबाट पनि हामीले थाहा पाउन सक्छौँ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ ऊ बेलाको कला, ऊ बेलाका मेहनत यस्तो खालको रहेको थिएछ त्यो बेला पनि। यस्तो पुराना पुराना घन्टीहरू, पहिला पहिलाका घन्टीहरू यस्तो थियो। अब अहिलेको घन्टी अलिक फरक किसिमको छ। र मैले आजको यस टेम्पल इन नेपालमा शङ्खमूल स्थित यो अत्यन्तै पुरानो ऐतिहासिक मन्दिर र यहाँ भएका संरचनाहरूलाई यसरी मैले भिडियो मार्फत देखाउँदै म यहाँहरूबाट बिदा भएँ। हस्त नमस्कार।